भिडियो स्टार्ट गर्नुभन्दा अगाडि तिमीले यो फोटो हेर। हजुर, यसमा भर्खर चलिरहेको फेमस सोसल मिडिया बिलको बारेमा फुल इन्फर्मेसन दिएको छ। यदि तिमीलाई काम लाग्छ भने चाहिँ यस भिडियोलाई पज गरेर स्क्रिनसट गरेर सेभ गर्न पनि सक्छौ। भिडियोको टाइटल र थम्बनेल देखेर तिमीले बुझिसकेका छौ होला, हाल भर्खर चलिरहेको सोसियल मिडियाको बिल पास हुन गइरहेको छ। अब त्यही बिलको समरी चाहिँ मैले आजको यस भिडियोमा ल्याएको छु, जसमा चाहिँ तिमीले यदि गभर्मेन्टको बारेमा केही नराम्रो या फिर केही नराम्रो नचाहिने कुरा भन्यो भने, जस्तै भोसडी गभर्मेन्ट यस्तै केही भन्यो भने होइन, तिमीलाई अब जेल हुनसक्छ। केही नराम्रो भन्यो भने तिमी जेल गयौ के। जस्तै मानव मैले एउटा भिडियो बनाएँ नेपालको गभर्मेन्टलाई बोइकट गर्दै, then I am going to jail. Not only me, यदि तिमीले त्यो भिडियोमा आफ्नो मोबाइलबाट लाइक गर्यौ या सेयर गर्यौ भने तिमी पनि जेल गयौ के। के भइरहेछ कि नेपालमा? What the fuck man, everything is getting fucked up. तिमीले सोच्लौ यसले हामीलाई के असर गर्छ र सही त भइरहेछ भनेर सोच्लौ होइन। Here are the four things that are in danger. No free speech. अब मानौँ तिमीले अथवा मैले सरकारलाई बोइकट गरेर एउटा भिडियो बनाएर then we are going to jail, jail त गइहाल्छौँ, तर त्यो पोस्ट पनि डिलिट भइहाल्छ कि भर्खरै हाल्यो भने भर्खरै डिलिट हुन्छ। बेसिकली सरकार is controlling everything in Nepal. Number 2, controlling all apps. मानौँ तिमीले इन्डिया स्टोरी जतिको पपुलर हासिल गर्यौ र तिमीले र मैले सरकारको बारेमा केही नराम्रो कुरा गर्दै भिडियो बनायौँ या फिर कन्भर्सेसन गऱ्यौँ भने चाहिँ सरकारले त्यो कन्भर्सेसन चाहिँ फेसबुक या फिर इन्स्टाग्रामबाट मागेर तिम्रो कन्भर्सेसन सुन्न या फिर हेर्न सक्छ कि, त्यति पावरफुल हुन्छ सरकार। अब यदि फेसबुकले आफ्नो युजरको इन्फर्मेसन दिन खोजेन भने चाहिँ सरकारको यति पावर हुन्छ कि उसले फेसबुकलाई चाहिँ नेपालबाटै चाहिँ ब्यान्ड गर्न सक्छ के। Number 3, your privacy is fucked up. Basically यसमा के हुन्छ भन्दाखेरि के हुन्छ अरे यार, तिमीले बुझिसकेको हौ नि। हामीले अब कन्भर्सेसन गरेको सरकारले सबै कन्भर्सेसन सुन्न हेर्न र चेक गर्न पाउँछ भनेपछि तिम्रो प्राइभेसी त फक्ड अप पहिल्यैदेखि भइहाल्यो नि, यसमा अरू के भन्नै परेन। यसलाई रोक्नको लागि तिमीले र मैले गर्न सक्ने भनेको एउटा मेन कुरा भने चाहिँ यो भिडियो या फिर यस्तै हाम्रो क्रिएटरहरूको भिडियोलाई सक्दो सेयर गर्ने र जताततै सरकारलाई बोइकट हान्न थाल त्यो सरकारको सोसियल मिडियाको बिलको बारेमा, अनि यो अटोमेटिकली फाल्छन् के। अब यो कसले बनायो त मलाई थाहा छैन, तर यति थाहा छ कि त्यो यो सोसियल मिडिया बिल पास गर्ने मान्छेले 48 लज अफ पावर पक्कै पढेको छ होला कि, किनकि यतिको दिमाग त नेपालको केपी ओली यो प्रचण्डहरूलाई त आउँदैन। अलि इन्टेलिजेन्ट मान्छे जो आयो होला सांसदमा, जसले चाहिँ यो बिल निकाल्न खोजेछ र नेपालमा डिक्टेटरसिप ल्याउन खोजेको छ।